वडा नम्बर 13 को विवाद यति बेला अख्तियारमा पुगेको छ। नमस्कार दर्शक मित्रहरू, फेरि पनि तपाईँ हेर्दै हुनुहुन्छ चिसोभाइ अनलाइन टिभी। चिसोभाइ अनलाइन टिभीको आजको प्रस्तुतिमा मैले फलोअप न्युज ल्याएर आएको छु, फलोअप भिडियो ल्याएर आएको छु कि वडा नम्बर 13 धरान उपमहानगरपालिका वडा नम्बर 13 मा विगत केही दिनदेखि उब्जिरहेको विवादको विषय यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको छ। दर्शक मित्र, मेयर हर्क साङपाङले यसअघि वडा नम्बर 13 मा डोजर लगेर गइसकेपछि त्यहाँ रहेको जुन ग्याबिङ लगाएको छ त्यो ग्याबिङलाई हटाउनको लागि डोजर लगेर गइसकेपछि भएको विवाद यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा आवश्यक कारबाही गर्नका लागि भनिएर पत्राचार भएको छ। वडा नम्बर 13 को वडा समितिको कार्यालयदेखि अलिकति माथि उत्तरतर्फ एकजना व्यक्ति पूर्व एसएसबीको जग्गालाई संरक्षण गर्नका लागि भनेर प्रदेश सरकारबाट 20 लाख बराबरको योजना परिसकेपछि त्यहाँ विवाद भएको कि विवाद हुनुमा त्यहाँ बाटो निकाल्ने र एकजना भारती राई नामक व्यक्तिले त्यो क्षेत्रमा रहेको जग्गामा ग्याबिङमाथि उसले घर बनाइसकेपछि बाटोको अवरोध हटाउनका लागि सहमति गरिएको, तर सहमति गरिएको लगभग 2 घन्टा पछाडि फेरि पनि घर नहटाउने,
त्यहाँका वासीहरू चाहिँ त्यहाँ टोलवासीहरू सबै मलाई एक समयमा चाहिँ दबाब दिएर वडा अध्यक्षज्यू हामीलाई बाटोको व्यवस्था गरिदिनु पर्यो र यो खहरेलाई चाहिँ नियन्त्रण गर्दै हामीले कम्तीमा पनि हिँड्ने बाटो 14 फिटे बाटो चाहियो भनेर मलाई लगभग 40-45 जनाले हस्ताक्षर गरेर चाहिँ तपाईँको निवेदन हालेको अवस्था छ। उहाँहरूको निवेदन उप चाहिँ तपाईँको चाहिँ ल कारवाही अगाडि बढाउने, स्थानीयको माग बमोजिम चाहिँ त्यसलाई चाहिँ काम अगाडि बढाउने भनेर मैले चाहिँ सचिवजीलाई आदेश दिइसकेको थिएँ। त्यही अनुरूप तपाईँको प्रदेश सरकारबाट केही पैसा ल्याएर तपाईँको पहिरो नियन्त्रण गर्दै र खहरेलाई चाहिँ बिच बाटबाट चाहिँ बगाएर साइडमा चाहिँ 14 फिटको बाटो खोल्ने भनेर चाहिँ यो हाम्रो चाहिँ त्यहाँका चाहिँ वडावासीहरू चाहिँ सबै ती टोलवासीहरू आउनु भएको छ। उहाँहरूसित सहमति भएर एकजना मात्रै भारती नाम गरेको बहिनीले चाहिँ तपाईँको त्यो विषयमा पहिले उहाँले सहमति गर्नुभयो, ल ठिक छ त्यसो भए यहाँ चाहिँ बाटो खोल्ने भएको भए हुन्छ, तर म यहाँबाट चाहिँ 5 फिटभन्दा उता दिन सक्दिनँ भन्नुभयो उहाँले। ठिक छ तपाईँले 5 फिट दिनुहुन्छ भने त्यसमा केही तलमाथि हुनसक्छ है बहिनी, 1 फिट 2 फिट तलमाथि हुनसक्छ, त्यतिमा चाहिँ तपाईँले नअन्कनाउनु होला, बाटो 14 फिटे पनि खोलिन्छ भनेर हामीले चाहिँ उहाँहरूसित सहमति गऱ्यौँ। उहाँले के गर्नुभएको छ भने पहिले पहिले पनि हामीले चाहिँ नगरपालिकाले अथवा चाहिँ वडाले अथवा सिँचाइ प्रदेशको चाहिँ सिँचाइ कार्यालयले लगाएको जालीहरू चाहिँ उहाँले जति जाली लगायो त्यही जालीमाथि घर बनाउँदै जानुभएको छ। नभए यहाँहरूले अहिले गएर पनि त्यो स्थलगत हेर्न सक्नुहुन्छ।
यसरी भएको विवाद पछिल्लो समयमा आएर फेरि पनि धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले पनि आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गरिएको छ भने वडा नम्बर 13 का वडाध्यक्ष नेत्र काफ्लेले पनि वास्तविकता यो हो है भनेर पत्रकार सम्मेलन गरिएको छ। साथसाथै त्यहाँ ग्याबिङमाथि घर भएका भनिएका व्यक्ति जो भारती राई, उसले पनि आफूसँग धनी पूर्जा भएको र यसरी वडाध्यक्षले लान्छना लगाएको भनेर उनले पनि पत्रकार सम्मेलन गरिएको छ। यसरी त्रिपक्षीय रूपमा पत्रकार सम्मेलन गरिरहँदाखेरि भने त्यो विवाद यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगिसकेको छ।
नमस्कार, म भारती राई। हाम्रो यही धरान 13 को के अरे वार्ड अध्यक्ष नेत्रा काफ्ले दाईले चाहिँ मलाई नभएको नभएको झुटो आरोप लगाउनु भएको छ। यो सबै उहाँले बोल्नु भएको र भन्नुभएको जति कुरा झुटो हो। उहाँले मलाई अब तल जाली खोलामा को बिचमा लगायो, लुइस राईहरूले लगाएको छ। अब ठेकदार को मलाई थाहा भएन होइन। लाउँदाखेरिमा अब हाम्रो मेयर साहबले चाहिँ पर के अरे चौरीमा कार्यक्रम राख्नु भएको थियो, जनगुनासो कार्यक्रम, त्यहाँ सबैलाई बोलाउनु भएको थियो। तर अहिले होइन जेठ कति गते त्यो मलाई गते थाहा भएन, सबैजना आउनु भन्नुभएको थियो। त्यहाँ चाहिँ अब कसलाई के केसको समस्या छ बताउनु भन्नुभएको थियो र यहीँ मेरै घरदेखि 4 घर पर चन्द्रबहादुर राई दाजुले चाहिँ हाम्रो खरे खोलामा खोलाले बगाउनु आँट्यो, जाली लगाइदिनु मेयर साहब भनेर कुरा राख्नु भएको थियो। त्यस पछाडि लास्टमा चाहिँ यहीँ मेरै छिमेकी लुइस राईले खरे खोलामा सबै के अरे फोहोर मैला सबै बगाइदिन्छ मेयर साहब। त्यहाँदेखि मासतिर गजडिया केटाहरू बस्छ, यसको राम्रो हेरविचार गरिदिनु भन्नुभएको थियो। र मेयर साहबले भन्नुभयो ल ठिक छ, कहाँ खोला पसेको छ, कहाँ बगाएको छ, म भोलि नगरपालिकाबाट मान्छे हेर्नु पठाउँछु। यदि साँच्चीकै घर खोलाले बगाएको रहेछ भने वडा के अरे नगरपालिकाको बजेटले हुन्छ कि श्रमदान गरेर हुन्छ कि म त्यो लगाइदिन्छु, मेरो मान्छे पठाउँछु भनेर भन्नुभएको थियो। तर भोलि चाहिँ पठाउनु भएन, अस्ति पठाउनु भएछ। पठाउनु भएपछि नगरपालिकाबाट नगर प्रहरी दुईजना आउनु भएको थियो, अनि सत्य भाइ आउनु भएको थियो, अनि के अरे किरण भुजेल कि के पो दाइ, उहाँ दाइ आउनु भएको थियो। अनि म यहाँ मेरो घरमै थिएँ होइन, अनि भारती दिदी भारती दिदी भनेर बोलाउनु भयो। अनि मैले हजुर भन्दा यहाँ कसले यो जाली, मेयरले यहाँ जाली लाउनु भनेर हेर्नु पठाएको छ, आउनु न भने। अनि अब हेर्नु न यहीँ हो तलतिर भने।
2081 जेठ 27 गते आइतबारको दिन मेयर हर्क साम्पाङले पत्राचार गर्दै आवश्यक कारवाही गर्नका लागि भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी शाखामा निवेदन दिएको छ। दर्शक मित्र, तपाईँलाई म मेयर हर्क साम्पाङले पत्राचार गरिएको पत्र मेरो हातमा छ र आइतबार पत्राचार गरिएको जुन पत्र छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, त्यो पत्रको विवरण म तपाईँलाई पढेर सुनाउन चाहन्छु। पत्रको विवरण यस्तो छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी सुनसरी विषय छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अघि बढाइदिने सम्बन्धमा भनेर लेखिएको छ। प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 13 स्थित रहेको वडा कार्यालय उत्तरतर्फ रहेको खहरे खोलाको बीच भागमा एक व्यक्तिको जग्गा संरक्षण गर्ने आशयले बस्ती नै जोखिममा पारी आफ्नो बल पहुँचको भरमा प्रदेशबाट बजेट ल्याई आफ्नो वडा कार्यालयको इन्जिनियर र जमिन अमिन लगायत नगर कार्यपालिकाको कार्यालयलाई समेत जानकारी नदिई व्यक्तिको जग्गा संरक्षण गर्ने उद्देश्यले पानीको बहावलाई बङ्ग्याउने गरी ग्याबिङ जाली लगाएको हुनाले उक्त कार्यमा चरम लापरवाही तथा सरकारी बजेटको दुरुपयोग भएको देखिन आएकोले सो विषयमा संलग्न पदाधिकारीहरूलाई गम्भीरतापूर्वक सत्य तथ्य छानबिन गरी कारबाहीको प्रक्रिया अगाडि बढाइदिन हुन अनुरोध छ। हर्कराज राई, नगर प्रमुख। मित्रहरू, यसरी मेयर हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय इटहरी शाखामा पत्राचार गरिसकेपछि यो विवाद भने अब फेरि पनि उत्कर्षमा पुगिसकेको छ। यसभन्दा अगाडि नेत्र काफ्लेले मेयर हर्क साम्पाङ अख्तियारमा जाने भनी मौखिक रूपमा अथवा उहाँले स्ट्याटस नै समेत हालिसकेको अवस्थामा म अख्तियारमा जानको लागि कुनै डर छैन भनेर चुनौती दिइसकेको छ।
मलाई एक समयमा चाहिँ दबाब दिएर वडा अध्यक्षज्यू हामीलाई बाटोको व्यवस्था गरिदिनु पर्यो र यो खहरेलाई चाहिँ नियन्त्रण गर्दै हामीले कम्तीमा पनि हिँड्ने बाटो 14 फिटे बाटो चाहियो भनेर मलाई लगभग 40-45 जनाले हस्ताक्षर गरेर चाहिँ तपाईँको निवेदन हालेको अवस्था छ। उहाँहरूको निवेदन उप चाहिँ तपाईँको चाहिँ ल कारवाही अगाडि बढाउने, स्थानीयको माग बमोजिम चाहिँ त्यसलाई चाहिँ काम अगाडि बढाउने भनेर मैले चाहिँ सचिवजीलाई आदेश दिइसकेको थिएँ। त्यही अनुरूप तपाईँको प्रदेश सरकारबाट केही पैसा ल्याएर तपाईँको पहिरो नियन्त्रण गर्दै र खहरेलाई चाहिँ बिच बाटबाट चाहिँ बगाएर साइडमा चाहिँ 14 फिटको बाटो खोल्ने भनेर चाहिँ यो हाम्रो चाहिँ त्यहाँका चाहिँ वडावासीहरू चाहिँ सबै त्यहीँ टोलवासीहरू आउनु भएको छ। अब उहाँले त्यो जाली लगाएर चाहिँ घर बनाएको पनि पटक पटक हामीले वडाले उहाँलाई चाहिँ मौखिक जानकारी गरायौँ, बहिनी यसरी तपाईँले चाहिँ जालीमाथि चाहिँ घर बनाउनु भएको छ, यो चाहिँ गर्नु भएन, कम्तीमा पनि हामीले त तपाईँहरूको बस्ती संरक्षण गर्नका निमित्त लगाएको हो, तपाईँले फेरि आएर यहाँ घर बनाउनुहुन्छ भनेर त गरेको होइन, त्यस कारणले गर्दा यो नगर्नुहोस् भनेर पटक पटक गर्दा पनि उहाँले अटेरी गरेर त्यहाँ चाहिँ उहाँ बस्नु भएन। उहाँ नबसे उहाँले चाहिँ त्यो हटाउनु भएन, नहटाए पनि ठिकै छ, अब चाहिँ सहमतिमा जानुपर्छ नि त भनेर हामीले चाहिँ उहाँलाई सहमतिमा यो अहिले गेबिङ लाउने बेलामा सबैसित सहकार्य गरेर हामीले गेबिङ लगायौँ। एउटा गेबिङ माथिबाट आएर चाहिँ अलिकति तल आएको छ, त्यो तल आएको गेबिङ भनेको चाहिँ त्यो चाहिँ भुइँमा जाने लन्चिङ हो, त्यो माथि चाहिँ खोला बग्ने ठाउँ, खोला बग्ने ठाउँ हो। त्यसपछि एउटा उहाँहरूसित सहकार्य गरेर चाहिँ फेरि हामी अर्को माथिल्लोपट्टिबाट चाहिँ कङ्क्रिट वाल लगाएर चाहिँ खोलालाई खोलाको बिचमा राख्ने, खोलाको नक्सामा खोलै छैन, यहाँ हामीसित नक्सा यहाँ छ, खोलो कहीँ देखिँदैन नक्सामा, तैपनि अब नक्सामा नभए तापनि साबिक ठाउँमा चाहिँ खोलो बगेको भएका कारणले गर्दाखेरि हामीले त्यहाँ के गर्यौँ त भन्दा उहाँहरूकै सहमतिमा खोलोलाई चाहिँ बिचबाट बगाउने र त्यसको माथिल्लोपट्टि चाहिँ पूर्वपट्टि साइडबाट चाहिँ 14 फिटको बाटो खोल्ने भनेर चाहिँ हामीले एक प्रकारको निर्णय गऱ्यौँ। एकजना व्यक्तिको कुरा सुनेर मेयर साहबले न त्यसको चाहिँ प्राविधिकको रिपोर्ट छ न तपाईँको चाहिँ एक शब्द मेयर साहबले मलाई चाहिँ ए अध्यक्षज्यू त्यहाँ यस्तो यस्तो तपाईँको कम्प्लेन आएको छ, तपाईँले के हो त्यो सत्य तथ्य कुरो बुझेर मलाई चाहिँ प्रतिवेदन बुझाउनुहोस् भन्नु भएको भए म त्यो प्रतिवेदन पनि बुझाउँथेँ, किनभने म त चेन अफ कमान्ड मान्ने मान्छे हो। त्यसकारण त्यो कुराहरू केही नभइकन 81 डोजर लिएर चाहिँ यहाँ चाहिँ भत्काउन आउनुभयो। त्यसको प्रतिकारको रूपमा म आफू स्वयं उभिएर हुँदैन कि मलाई मेयर साहबले भन्नु पर्थ्यो, म पनि वडाध्यक्ष हो यो वार्डको, मलाई जानकारी केही पनि नभइकन 81 तपाईँहरू डोजर र चाहिँ नगर प्रहरी आउनुभएको छ, यो हुँदैन भनेर मैले त्यो दिनको पनि क्यान्सल गरिदिएँ।
यसरी ग्याबिङ लगाएको कुरो एकपछि अर्को विवादको उत्कर्षमा पुग्दाखेरि अब त्यहाँ भएको ग्याबिङ लगाइएको जग्गा र यसरी लगभग लगभग 20 लाख बराबरको योजना र त्यहाँदेखि पश्चिमपट्टि रहेको घर जसको अवस्था के हुन्छ भन्ने कुराहरू फेरि पनि कौतूहलता जागेको छ। तथापि वडाध्यक्ष नेत्र काफ्लेले लिखित रूपमा मेयर हर्क साङपाङलाई जानकारी नदिए पनि मौखिक रूपमा जानकारी दिएको भनेर पत्रकार सम्मेलनमा दाबी गरिएको छ। दर्शक मित्र, यसरी एकपछि अर्को विवादमा आइसकेको केही दिनपछि मेयर हर्क साङपाङले वार्ड नम्बर 13 मा रहेको दुईजना कर्मचारीलाई आफ्नै हस्ताक्षरबाट धरान उपमहानगरपालिकामा तानिएको छ र यसमा पनि वडाध्यक्ष नेत्र काफ्लेले आपत्ति जनाएको छ कि अहिलेसम्म मेयरको हस्ताक्षरमा यसरी कर्मचारी तानिएको छैन, यस विषयमा कानुनी प्रक्रिया आफूलाई थाहा नभएको तथापि धरानमा प्रशासकीय अधिकृत नभएको अवस्थामा यसरी कर्मचारी तानिएको भनेर गुनासो भने गरिसकेको छ। अब यो विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगिसकेपछि यसको छानबिन गर्ने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै हो। तथापि दर्शक मित्रहरूलाई मैले जानकारी गराएँ कि यो मेयर हर्क साङपाङले विवादको लागि अथवा भ्रष्टाचारको आशंका गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा पत्राचार गरिएको मैले जानकारी गराएँ। भोलिको दिनमा पक्कै पनि त्यहाँ पुगिसकेपछि यसको फैसला अवश्य हुनेछ र हाम्रो चिन्ता भनेको त्यहाँ रहेको जो बासिन्दाहरू छ ती बासिन्दाहरूलाई सुरक्षित रूपमा अब यति बेला बर्खा लाग्ने बेला भइसकेको छ, सुरक्षित रहनको लागि कसरी हुन्छ स्थानीय सरकारले संरक्षण दिनुपर्ने हुन्छ। वडाध्यक्ष नेत्र काफ्लेले भनिएअनुसार आफूले पनि वडाको बजेट अथवा धरान उपमहानगरपालिकाले बजेट नदिने र वडाले पहल गरेर ल्याएको बजेटमा पनि यसरी विवाद गर्नु कतिको न्यायसङ्गत होला भनेर वडाध्यक्ष नेत्र काफ्ले अनि त्यहाँको स्थानीयहरूले पनि आक्रोश व्यक्त गरिसकेको छ। तथापि यसभन्दा अगाडि पटक पटक मेयर हर्क साङपाङले सङ्घीय सरकारको बजेट अनि प्रदेश सरकारको बजेट धरान उपमहानगरपालिका अर्थात् स्थानीय सरकारलाई नसोधिकन कार्यान्वयन नगर्न चुनौती पनि दिएको छ। यस मानेमा भने पक्कै पनि मेयर हर्क साङपाङको जुन अडान छ, जुन प्रश्न छ, त्यो पक्कै पनि प्रश्न योग्य र प्रश्न चिन्ह गर्न योग्य पनि छ। तीन तहको सरकार भइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकारले पनि विकास गर्ने भनेको सम्बन्धित स्थानीय सरकारको वडाको सम्बन्धित टोलमा नै लाने हो। तर सङ्घीय सरकार अनि प्रदेश सरकारले बजेट अथवा विकास निर्माणको काममा स्थानीय सरकारलाई नसोधिकन सरासर बजेट लगाइदिने भएको कारणले गर्दाखेरि पनि यसरी विवादमा आइएको हो। र कतिपय बजेटहरू एक ठाउँमा गएको बजेटहरू शीर्षकहरू झमेला भएको कारणले गर्दाखेरि पनि कार्यान्वयनमा केही ठाउँहरूमा यस्तै खालको विवादहरू पनि भएको छ। यसरी स्थानीय सरकारसँग समन्वय नगर्दाखेरि त्यस क्षेत्रमा विकासको औचित्य छैन भनेर मेयर हर्क साङपाङले दाबी गरिएको छ। बजेट आउनुपर्छ, तर स्थानीय सरकार अनि स्थानीय सरकारमा रहेको इकाइ वडा कार्यालय, सम्बन्धित टोल विकास संस्था लगायतलाई परामर्श गरेर बजेट दिएको खण्डमा पक्का पनि त्यसले सार्थकता पाउँछ भनेर मेयर हर्क साङपाले भनिसकेको छ। दर्शक मित्रहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुन्छ र सक्दो सेयर गरिदिन सक्नुहुनेछ। र पहिलोचोटि तपाईँले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ अथवा कहाँबाट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ तपाईँले जानकारी दिन सक्नुहुनेछ। र यसरी प्रस्तुति गर्दाखेरि पक्कै पनि हड्डी नभएको जिब्रो तलमाथि हुनसक्छ, यसलाई पनि तपाईँले सच्याउनको लागि प्रतिक्रिया लेखिदिनु भयो भने आगामी दिनमा प्रस्तुति गर्नका लागि पनि हामीलाई सहज हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।